दर्शकवृन्द, विश्वमै नाम कमाएको नेपाली अर्ग्यानिक कफीलाई स्वदेशमै लोकप्रिय बनाउने अभियानसहित बानेश्वर थापा गाउँमा रहेको एस्प्रेसो अर्गानीक कफी हाउस and training centre अघि बढेको छ। नेपालमा नै कफी बनाउने अन्तर्राष्ट्रिय स्तरको दक्ष जनशक्ति उत्पादन गर्ने र अर्ग्यानिक कफीलाई उच्च गुणस्तरीय कफीको रूपमा विकास गरेर विश्व बजारसम्म पुर्याउने उद्देश्यका साथ एस्प्रेसो अर्गानीक कफी हाउसले कफी बनाउने तालिम समेत सञ्चालन गरिरहेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
इथोपियाबाट सुरु भएको कफीको इतिहास आज विश्वको पेय पदार्थमा दोस्रो र उपभोग्य वस्तुमा पनि दोस्रो स्थानमा रहेको छ। पछिल्लो समय नेपालमा पनि यसका पारखीहरू बढ्दो छन्। उपभोक्ता बढेसँगै कफी सपहरू खोल्ने क्रम बढिरहेको छ। यही कफी सपहरूको भिडमा आफ्नो छुट्टै परिचय बनाउन सफल भएको छ बानेश्वर स्थित थापा गाउँमा रहेको एस्प्रेसो अर्गानीक कफी हाउस and training school. विगत 21 वर्षदेखि कफी व्यवसाय र प्रवर्धनको क्षेत्रमा लागि पर्नुभएका मानबहादुर श्रेष्ठले सञ्चालन गरेका उक्त कफी हाउस मार्फत कफी मेकिङ सिक्न चाहने विद्यार्थीहरूलाई ट्रेनिङ समेत दिइने गरिन्छ।
मेरो लाइफको करियर र कफी 21 वर्ष रनिङ नेपालमा भइरहेको छ। मैले 5-7 वटा कन्ट्रीमा पनि भिजिट गरेँ कफी ट्रेनिङको लागि, तर मैले आफैले यो बरिस्ता ट्रेनिङ 13 वर्ष, विगत 13 वर्षदेखि मैले पढाउँदै आइरहेको छु र मेरो एउटा ब्रान्ड छ एस्प्रेसो अर्गानीक कफी हाउस। यो कफी हाउस चाहिँ 6 वर्षदेखि, विगत 6 वर्षदेखि मैले आफ्नो एउटा ट्रेनिङ र एउटा ओनरसिपको हिसाबमा एउटा टिचरको रूपमा मैले अहिले काम गरिरहेको छु र अहिलेसम्म मेरो नेपालको कन्टेक्स्टमा 9000 भन्दा बढी स्टुडेन्टहरू मैले एउटा दक्ष विद्यार्थी बरिस्ता उत्पादन गरिसकेको छु।
धेरैजसो युवाहरूको सोच विदेश जाने र आफ्नो भविष्य उतै खोज्ने हुन्छ। मानबहादुरका छोरा भने आफ्नै देशमा केही गर्न सकिन्छ र आफ्नो भविष्य नेपालमै बनाउन सकिन्छ भन्ने सकारात्मक सोचका साथ पारिवारिक व्यवसायमा हात बढाउँदै एस्प्रेसो अर्गानीक कफी हाउस and training स्कुलमा प्रशिक्षकको रूपमा रहेर आफ्नो बुबालाई सघाइरहनु भएको छ।
म चाहिँ अब एस्प्रेसो अर्गानीक कफी हाउसमा भएकै लगभग 5-6 वर्ष भइसक्यो यो फिल्डमा लागेकै र यो एस्प्रेसो अर्गानीक कफी हाउस चाहिँ मेरो आफ्नै ड्याडको भएर खासै सुरुमा चाहिँ मैले यही फिल्डबाट बाहिर गएर केही गर्छु भन्ने थियो, तर अब आफ्नै फ्यामिली बिजनेस भएको कारणले गर्दाखेरि म आफ्नै देशमा बसेर आफ्नै फ्यामिलीहरूलाई सपोर्ट गर्छु भनेर म यो फिल्डमा लागेको हो। मैले यहाँ ट्रेनिङ पनि दिइरहेको छु।
नेपालकै उत्कृष्ट कफी ट्रेनिङ स्कुल मध्येमा पर्ने एस्प्रेसो अर्गानीक कफी हाउस and training स्कुलमा सिक्न आउने विद्यार्थीहरू यहाँको वातावरण र सिकाइने पद्धतिका कारण सन्तुष्टता छँदैछन्। आफ्नो हातमा भएको सिप मार्फत नेपालमा केही गर्ने दृढ अठोट समेत छ उनीहरूमा।
एस्प्रेसो अर्गानीक कफीमा चाहिँ म बरिस्टाको ट्रेनिङ लिन आएँ, किनभने यो चाहिँ अब नेपालको नम्बर 1 बरिस्टा ट्रेनिङ स्कुलमा पर्दछ। यहाँ चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट, ट्रेनिङ सिस्टम चाहिँ प्र्याक्टिकल्ली र थ्योरिटिकल्ली उत्तिकै अगाडि बढाउनुहुन्छ यहाँको स्टाफहरूले। आजकल चाहिँ सोचे जस्तो काम पाइँदैन बजारमा, मार्केटमा, त्यसैले अब आफ्नो हातमा केही सिप भयो भने चाहिँ नेपालमै केही गर्न सकिन्छ कि भनेर चाहिँ म ट्रेनिङ लिन आएको हो।
नेपालमा कफीको इतिहास त्यति लामो नभए पनि पछिल्लो समय यसको बजार विस्तार फस्टाउँदो छ। कफी बनाउन सक्ने अर्थात् बारिस्ताको ट्रेनिङ लिइसकेपछि नेपालमै केही गर्न चाहनेलाई सम्भावना त छँदैछ, विदेश जान चाहनेका लागि पनि उत्तिकै मौका छ।
कफी चाहिँ अहिले नेपालमा भर्खर अब ट्रेन्डिङमै हो। अब यसको चाहिँ मैले चाहिँ फ्युचर राम्रो देखेर चाहिँ मैले अब यहीँ ट्रेनिङ लिएर चाहिँ अब नेपालमै केही गरौँ भन्ने सोचले चाहिँ म यहाँ सिक्न आएको हो। विदेश गइहाल्यो भने पनि यसको चाहिँ बाहिर चाहिँ स्कोप राम्रो छ र बाहिर पेइङ नै राम्रो भएकोले चाहिँ यहाँ सिक्न आउँछ।
विश्वमा 100 भन्दा बढी प्रकारका कफीहरू पाइन्छन् र एस्प्रेसो अर्गानिक कफी हाउसको नाम त्यत्तिकै राखिएको होइन। यहाँ पाइने कफी नाम जस्तै अर्गानिक पनि छ। त्यसैले त कफीका पारखीहरू जहाँ भए पनि कफीको चुस्की लिन यहाँ आइहाल्छन्।
म चाहिँ यहाँको रेगुलर कस्टमर हो र अरू ठाउँमा पनि मैले कफीको टेस्ट लिने गरेको हो, तर यहाँको टेस्ट चाहिँ मलाई एकदमै मनपर्छ र म अब भ्याली बाहिर हुँदाखेरि पनि यहाँको कफी चाहिँ मिस गरिरहेको हुन्छु र काठमाडौँ आउने बित्तिकै पहिला अरू भ्याली छिरेपछि म एकपटक चाहिँ एस्प्रेसो अर्गानिक कफी हाउस छिर्छु। एस्प्रेसो अर्गानिक कफी हाउसमा कफी मात्रै होइन, उहाँ मानबहादुर श्रेष्ठजीले चाहिँ हाम्रो बरिस्ता ट्रेनिङ पनि सञ्चालन गर्नुहुन्छ र म यहाँ आउँदाखेरि विद्यार्थीको फ्लो देख्दा, अरू यहाँको इन्भाइरोमेन्ट देख्दाखेरि मलाई पनि खुसी लागिरहेछ। म यहाँ एउटा कफी लिन आउँछु, तर यहाँ धेरै बेरोजगार युवाहरूलाई चाहिँ उहाँले एउटा ट्रेनिङ मार्फत रोजगारी दिने बाटो पनि उहाँले खोल्नु भएको छ।
नेपालमा पनि कफीको क्षेत्रमा भविष्य छ र भन्नेहरूका लागि यो एस्प्रेसो अर्गानिक कफी हाउस एउटा गतिलो उदाहरण हुन सक्छ र फरक क्षेत्रमा पेसा गर्न चाहनेहरूका लागि पनि यो क्षेत्र सही साबित बन्न सक्छ।
यो इन्डस्ट्रीमा चाहिँ मान्छेहरूले अब प्रफिट छ कि छैन भन्ने हुन्छ, तर यसमा पनि छ होइन। अब नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ, सिक्नुहुन्छ, अब केही गर्नु चाहनुहुन्छ। सो अब हामीले चाहिँ के चाहन्छौँ भने कफी कल्चर चाहिँ नेपालमा पनि मजाले डेभलप होस्, यस राम्रोसँगले बुझ्यो, राम्रोसँगले सिक्यो भने यसमा पनि करियर छ।